नमस्कार, मेरो नाम विष्णुकुमार सुनुवार, धरान उपमहानगरपालिका वडा नम्बर 5 ठिंगाबारी मेरो घर। मातृभूमि एग्रिकल्चर एन्ड फार्मिङ प्रालि मेरो कम्पनीको नाम। मेरोमा गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुर यिनीहरू छन्। अनि हरियो सागसब्जी तरकारी खेतीहरू पनि हामी गर्छौँ, टमाटर खेती, सागहरू। सुरुवातमा चाहिँ मैले तपाईँको गाईबाट नै स्टार्टिङ गरेको। सबैभन्दा पहिला कृषि व्यवसायमा लाग्नुभन्दा मैले 2071-72मा मैले दर्ता गरेर मैले सञ्चालन गरेको। मैले 73 सालदेखि चाहिँ यो व्यवसायलाई व्यवस्थित तरिकाले मैले अगाडि बढेको। म सुरुवातमा मेरो 5वटा मात्रै गाई थियो। त्यो गाईहरूबाट नै स्टार्टिङ गरेर अहिले मैले 20-25 माउ गाईहरू मेरो भए। भैँसीहरू पनि मैले त्यसरी लगातार थप्दै गएँ। अझै पनि मेरो 50-60वटा 100सम्म बनाउने योजना हो गाईहरूमा। बङ्गुरहरू छन्, मेरो 10वटा छ बङ्गुर को पाठापाठीहरू उत्पादन गरिरहेको छु मैले बङ्गुरबाट। मासुको लागि पनि म उत्पादन गर्छु बङ्गुर। बाख्राहरू 60वटा छन् जम्मा टोटल सबै गरेर। अहिले बियाउने माउहरू 40 हाराहुरीमा छन्। त्यसका पाठापाठीहरू सबै गर्दाखेरि 70-80वटा जस्तो छ अहिले। कुखुरा चाहिँ लोकल कुखुराहरू त 60-70वटा जस्तो छन्, तर अब मेन विषय चाहिँ के अरे ब्रोइलर लेस कुखुरा 2000 हाल्ने योजना गरेको, 1000 मात्रै हालेर मैले कस्तो हुन्छ भनेर ट्राई गरेको थिएँ, तर लेस कुखुराबाट पनि राम्रै नै उत्पादन भइरहेछ। अन्डा चाहिँ दैनिकी मैले उत्पादन 40-30 क्रेट हाराहुरी भन्दै 30 क्रेट हाराहुरी त्यस्तै 10-12 कार्टन जस्तो हुन्छ अन्डाबाट उत्पादन अन्डाहरू। अनि सागसब्जीबाट टमाटरबाट पनि अब यो राम्रै खालकै उत्पादनहरू भइरहेछ। सब्जी चाहिँ हामी धरान बजारै लगेर बेच्छौँ। यहाँबाट लाँदाखेरि दैनिकी उत्पादन हुँदैन, त्यो चाहिँ 2 दिन 3 दिन यसरी बिराएर हामीले साग र टमाटरहरू बिक्री गर्छौँ। टमाटर हामीले 300-400 केजीसम्म हामीले बिक्री गर्छौँ। गर्दाखेरि सब्जीहरू त्यस्तै 300-400 अब मुठाको सिस्टम छ, त्यसरी हामी बिक्री गर्छौँ।
दुध।
दुध चाहिँ मेरो अहिले 100 लिटर छ, बिहान र बेलुका गरेर जम्मा टोटल। अनि कलेक्सनसहित गर्दाखेरि मैले 150 लिटर जस्तो दुधहरू बिक्री गरिरहेको छु मैले, अरूबाट पनि कलेक्सन गरेर। सुँगुरको पाठापाठी चाहिँ कहिले अब 15-20वटा पनि हुन्छ पाठापाठीहरू, कहिले चाहिँ अब अलिक त्यो चाहिँ एक रेसियोमा अलिक नहुने भएकोले अलिकति सुँगुरमा चाहिँ सिजनमा चाहिँ अब 4-5 माउहरू ब्यायो भने अब 10कै ले गर्दा अनि 50-60वटा जस्तो हुन्छ सिजनमा।
सिजनमा
अनि ती हामीले 7000 रुपियाँ गोटाले सुँगुरको पाठाहरू यसरी बेचिरहेछौँ। सुँगुरको पाठाहरू चाहिँ बाख्राको पाठापाठीहरू लोकल र बोयरको 75% बोयर बोका छ, त्यसलेबाट नै हामीले गरिरहेछौँ। अहिलेसम्म उत्पादन भएको छन् जति पनि पाठापाठीहरू। पाठापाठीहरू चाहिँ अब हामीले गोटाको हिसाबले बेच्छौँ, 10,000 रुपियाँ गोटा, 5,000 6,000 यसरी त्यसको साइज हेरेर बिक्री गर्छौँ हामीले बाख्राहरू गर्दाखेरि। अन्डाहरू चाहिँ दैनिकी नै जस्तो बेचिरहेछौँ। अब अन्डाको रेट चाहिँ कहिले तल कहिले माथि हुँदाखेरि अब यसको चाहिँ एक्चुली भन्न अलिक गाह्रो नै भएको छ अन्डामा चाहिँ। अरू अब यस्तै छ।
अनि अब तपाईँले खेती चाहिँ तरकारी खेती चाहिँ कति एरियामा गर्नुहुन्छ?
तरकारी खेती त्यही 6-7 कट्ठा जस्तोमा छ।
6-7 कट्ठामा।
हजुर।
अब कामदारको अवस्था के छ? कति चाहिँ मेन पावर लागेको छ तपाईँको यो फर्म सञ्चालन गर्नलाई?
मेन पावर हामी पहिला योभन्दा अगाडि चाहिँ मैले 2 जना मान्छे राखेको थिएँ, उहाँहरू घर गएर आउनुभएको छैन।
बिहान र बेलुका गर्दाखेरि जस 6 जना हाराहुरी चाहिँ हामीलाई कामदार लागिरहेछ, बाख्रा, कुखुरा, सुँगुर, गाई बस्तु सबैकोलाई हेर्नुको लागि। अनि तरकारी खेतीको लागि हामी छुट्टै नै मान्छे हामीले लाउँछौँ। त्यसमा चाहिँ त्यो पनि सिजनमा मात्रै आवश्यकता पर्छ, नभए अलिक आवश्यक त्यति पर्दैन त्यसको लागि पनि।
अनि अब तपाईँको यो कति पुँजीमा चाहिँ यो फर्म सञ्चालन गर्नुभएको?
मेरो चाहिँ यो 1 करोडै पुगिसकेको छ। 1 करोडैबाट स्टार्टिङ 1 करोड भइसकेको छ। मैले सुरु स्टार्टिङमा चाहिँ मैले नेपाल वाणिज्य ब्याङ्कबाट 20 लाख रुपियाँ लोन निकालेर स्टार्टिङ गरेको। अनि त्यस पछाडि चाहिँ मैले वाणिज्य ब्याङ्कलाई चाहिँ पैसा पेमेन्ट गरेर कृषि विकास ब्याङ्कबाट 90 लाख निकालेर मैले कृषि विकास ब्याङ्कबाट चाहिँ अहिले काम अलिक गरिरहेको छु। मैले
अनि अब तपाईँ यो फर्मलाई अब कुन कहिलेसम्ममा कुन स्तरमा या कति अझै बढावा दिने तपाईँको योजना छ? त्यसको लागि कामदार पाउने नपाउने स्थिति कस्तो छ?
कृषि व्यवसायमा काम गर्ने मान्छे चाहिँ पाउनु धेरै नै गाह्रो नै छ, समस्या नै छ। अलिक जस्तो पाए त्यस्तै काम गर्नु पनि अलिक मान्नु पनि हुन्न, भेटिँदैन पनि। त्यही भएर चाहिँ अनि हामीले घरकै परिवारबाटै नै गरिरहेछौँ। अनि हामी अहिले यसलाई चाहिँ मैले अब छिटै नै व्यवस्थित गर्ने खालको गर्ने भन्ने मेरो चाहिँ योजना हो। अलिकति समस्या त्यही भनौँ न पैसाले नै गर्ने रहेछ, त्यो कारणले गर्दा अलिक चाहिँ अझैसम्म चाहिँ यसलाई छिटै चाँडै अब 1-2 वर्षभित्रमा अझै योभन्दा राम्रो व्यवस्थित गरौँ भन्ने मेरो योजना छ।
जस्तो तपाईँको यो गाईलाई बाख्रालाई दिने घाँसहरू कहाँ उत्पादन गर्नुहुन्छ, कसरी पुर्याइराख्नु भएको छ?
मेरो आफ्नै नै लोकल परालहरू म यहाँ किन्छु होइन, 10-12 बिघाकै परालहरू किनिरहेको छु मैले। अनि अरू मधेसबाट पनि परालहरू लिइरहेको छु। अनि हरियो घाँसहरूको लागि जग्गा लिजमा लिएर हरियो घाँसहरू लगाइरहेको छु मैले, जय घाँसहरू, यी घाँसहरू। अनि यो जय घाँसहरू चाहिँ तपाईँको मैले किनेर पनि लाउँछु। अनि कृषि केन्द्रबाट पनि बिउहरू दिनुहुन्छ उहाँहरूले, अनि त्यो गरेर चाहिँ लगाइरहेको छु मैले अहिले 4-5 बिघामा।
तपाईँलाई नेपाल सरकारको कतिको अनुदान सहयोग कतिको प्राप्त गर्नुभएको छ अहिले?
त्यसलाई नेपाल सरकारबाट मैले जिल्ला कृषि विकास हुँदाखेरि पशु सेवा कार्यालयबाट पहिला विगत 4-5 लाख रुपियाँ सहयोग गर्नुभयो, 2-3 पटक गर्दा लाख लाख यसो गरेर। अनि योभन्दा विगत अगाडि वर्ष पनि गर्नुभएको थियो। अनि विराटनगर बाट पनि यसपालि मन्त्रालयबाट 10 लाख रुपियाँ साइलोपिट बनाउने भनेर सहयोग गर्नुभएको थियो।
के भन्नु
साइलोपिट, साइलेज बनाउनुको लागि।
त्यो भनेको
साइलेज भने चाहिँ हरियो घाँस काटेर हामीले बनाउँछौँ, त्यो एउटा घाँसै हो, त्यो घाँस बनाउनको लागि हो।
हुनुहुन्छ या रेखदेख गर्ने?
हामी कतिजना छौँ भने बिहान 2, 4 जना, 6 जना, 6 जनाले बिहान र बेलुका जाने 6-8 जना जस्तो छौँ हामी।
8जना सबै घर परिवारभित्रै।
हजुर, घर परिवारभित्र एउटा बाहिरको पनि कुखुरा हेर्ने बाहिरको हुनुहुन्छ, अरू चाहिँ सबै घर परिवारको छ।
तपाईँको आम्दानी कति हुन्छ? वार्षिक आम्दानी, मासिक आम्दानी कति हुन्छ?
अब खर्चै नकटाइ त तपाईँको 50भन्दा माथि नै हुन्छ होइन, तर अब खर्च सबै कटाउँदाखेरि यताउता गर्दाखेरि त्यही 8-10 जति।
8-10 भनेको वार्षिक।
हजुर, यसको एभरेज चाहिँ नहुने, अलिक त्यो के मा समस्या भयो भने त्यतातिर भयो भने चाहिँ अलिक त्योभन्दा कमी पनि हुन्छ।
तपाईँलाई यो व्यवसायमा कतिको समस्याहरू के के छन्?
समस्या त यो व्यवसायमा अब दुःख नै बढी छ। कृषि व्यवसायमा काम गर्ने कामदारहरू नपाउनु सबैभन्दा ठुलो। अनि यो पटक पटक गरेर तपाईँको हाम्रो दानाहरू भयो, यो चोकर यस्ता कुराहरू चाहिँ महिनै पछि बढिरहेको हुन्छ। अब कुनै बेला यो ल्याउन पनि सकिँदैन। अलिकति समस्या चाहिँ सबैभन्दा समस्या चाहिँ यही छ। हरेक वर्ष यसरी बढिराख्ने, महिनामा हप्तामा पनि 2-3 पटक पनि बढिरहेछ दानाको दामहरू। अनि हामीले उत्पादन गरेको कुराहरू चाहिँ एकदम कममा रेटमा बिक्री हुन्छ। हामी तरकारी लिएरै बजार जाँदाखेरि पनि बजारको व्यापारीको रेटमा हामीले दिनु परिरहेछ, हाम्रो किसानको रेटमा केही पनि कुरा हामीले बेच्न पाइरहेछौँ। बिचौलियाहरूले नै हामीलाई अलिकति समस्या पारिरहेछ।
तपाईँले भन्न खोज्नुभएको बिचौलियाले अप्ठ्यारो पारिराखेको छ भनेको
अब बिचौलियाले अप्ठ्यारो पारिरहेछ रेटमा, जेमा दुधमा पनि त्यही छ।
रेट,
अब हामीले
जस्तो तपाईँ तुलना गरेर भनिदिनु न ट्याक्क, जस्तो दुध मैले यसरी बेच्छु अनि जसले उपभोग गर्छ किनेर खान्छ उसले चाहिँ यसरी रेटले हालिरहेछ, साग मैले यसरी बेच्छु मुठाको होइन, किन्नेले यसरी किनिरहेछ, बिचमा बिचौलियाले चाहिँ धेरै खायो भन्न खोज्नु भएको होइन त, बिचमा बिचौलियाले यसरी गरेका छन् भनेर त सरर भनिदिनु त।
अब दुध मैले तपाईँको 60 रुपियाँ लिटरले बेचिरहेको छु डिलरमा लगेर, जुन डेरीमा लगेर चाहिँ उहाँहरूले त्यही दुधलाई 80, 85, 90 यसरी बेचिराख्नु भएको छ। त्यतिको फरक छ त्यसमा पनि। तरकारी सागसब्जी टमाटरदेखि लिएर अब हामीले यहाँ हामीलाई साग भनेको अहिले 5 रुपियाँ 10 रुपियाँ मुठाले लगिराख्नु भएको छ बिचौलियाहरूले। उहाँहरूले चाहिँ त्यही सागलाई चाहिँ 20 रुपियाँ 30 रुपियाँ मुठाले बेचिरहेछन्। अब टमाटर पनि त्यही नै भइरहेछ हाम्रो। अहिले हामीलाई 40 रुपियाँले यहाँ दिइरहेछन्, उहाँहरूले 55, 60ले बजारमा लगेर बेचिरहेछन् टमाटरमा पनि। अनि खाने उपभोक्ता पनि मार्कामा परिराख्नु भएको छ, हामी किसान झन् अब पुरै मार्कामा परिरहेछौँ।
अब यसको समाधान चाहिँ तपाईँलाई के जस्तो लाग्छ?
यसको समाधान त विशेष गरेर त अब राज्यले नै पहल गर्नुपर्ने हो। अब राज्य पनि कुरामा मात्रै सीमित हुनुहुन्छ, उहाँहरू पनि बिचौलियालाई हटाउने के गर्ने भन्नुहुन्छ, बिचौलिया बिना नै अलिक नचल्ने जस्तो देखियो हाम्रो यो सबै व्यवसायहरू।
राज्यले चाहिँ हेर्नुपर्छ भने राज्यले पनि कसरी हेर्नुपर्छ जस्तो लाग्छ? जस्तो चाहिँ तपाईँहरूले डाइरेक्ट लगेर बेच्ने मार्केट चाहियो कि या के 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 भएदेखि चाहिँ यो हट्थ्यो भन्ने लाग्छ तपाईँलाई?
हामीलाई चाहिँ सकेसम्म डाइरेक्टै लगेर बेच्नु पाउने एउटा मार्केट भइदिएको भए डाइरेक्ट उपभोक्तासँग लिङ्क गर्नु पाए उहाँहरूले पनि सस्तोमा पाउनुहुन्थ्यो, उहाँ पनि मार्कामा पर्नुहुन्न थियो, हामी पनि पर्दैन थियौँ। अनि यो पनि छैन, अब खुल्ला बजारमा लिएर जानुपर्छ। बिचौलियाले बिच बजारको व्यापारीहरूले यो रेटै भनेपछि त्यही रेटमा हामीले दिनु पऱ्यो। आज यो रेट छ भनेपछि त्यही रेटमा, घट्दो छ के छ बढ्दो छ भने उहाँले भन्नुहुन्न, प्रायः गरेर घट्दो रेटलाई मात्रै भन्नुहुन्छ, त्यही रेटमा हामीले दिनु परिरहेछ। त्यो हुँदाखेरि अलिकति समस्या चाहिँ किसानमा धेरै नै समस्या परिरहेछ।
जस्तो तपाईँको दुधको मूल्य अलिकति क्यालकुलेसन गरौँ न, तपाईँले अहिले 60 रुपियाँले दुध बेच्छु भन्नुभएको छ होइन, 60 रुपियाँले दुध बेच्दाखेरि के हुन्छ भने तपाईँको 60 रुपियाँ लिटर गराउँ त्यो पुर्याउनलाई पनि तपाईँको लगानी छ नि त। दैनिक गाईले यति खान्छ, त्यसलाई चाहिँ स्याहार सुसार गर्नेलाई यति खर्च हुन्छ, त्यसलाई चाहिँ पहिले किन्दाखेरि यति खर्च भएको थियो भनेर त्यो क्यालकुलेसन गर्दाखेरि कतिपय कुराहरूमा तपाईँहरू घाटामा जाने स्थिति हुन्छ कि हुँदैन?
घाटामा त जाने स्थिति हुन्छ। तपाईँको दानाको दाम बढ्ने बित्तिकै, चोकरको बढ्ने बित्तिकै
त्यो एक्ज्याक्ट हाम्रो लागत यति हुन्छ अनि फाइदा चाहिँ हामीलाई एकदम कम हुन्छ, बिचौलियाले चाहिँ डाइरेक्ट बढी फाइदा लिन्छ भन्ने नै हो नि त तपाईँहरू होइन?
त्यही कुनै बेला तपाईँको फाइदा पनि हुँदैन त्यसमा। के छ अब लागत, अब गाई बिरामी भइदियो भने भिटामिन दिनु पऱ्यो, इन्जेक्सन डक्टरहरू लाउनै पऱ्यो, त्यतिखेरको त्यो अवस्थामा चाहिँ हामीलाई फाइदा हुँदैन। बेच्नु त मैले तपाईँको 60देखि 100सम्म, 100 रुपियाँसम्ममा बेचिरहेको छु, तर अब 80, 100 भनेको चाहिँ अलिकति फाटाफुट्टा मात्रै, एक मुष्टमा चाहिँ 60ले दिइरहेको छु मैले दुध।
अब तपाईँलाई एउटा मार्केट राज्यले बनाइदियोस् भन्ने जस्तो हुन्छ, अरू तपाईँले गर्न नसक्ने जस्तो तपाईँलाई चाहिँ म यो गर्न पाए हुन्थ्यो भन्ने लागिराखेको र तपाईँले आफ्नो आर्थिक हैसियतले नभ्याइराखेको सरकारले चाहिँ गरिदिए हुन्थ्यो भन्ने लागेको केही छ तपाईँको फर्मको सहयोगको लागि?
अब त्यस्तो त धेरै नै छ, अब राज्यले त सम्भावना नै छैन होइन, सम्भावना कमै हुन्छ।
जस्तो
अब अलिक अझै के छ भने अब दानाहरूको अलिक राम्रो व्यवस्था सरकारले गर्दै हुन्थ्यो। अब अनुदान दिने कुराहरूमा यो पैसा मात्रै दिएर होइन, यसो दानाहरूमा अनुदान दिए राम्रो हुन्थ्यो, चारोहरूमा।
अनि यो कामदारको समस्या चाहिँ किन आएको होला?
कामदार त अब के छ भने कृषि व्यवसायमा अलिकति के छ भने अब गाईको गोबरहरू सोर्नुपर्ने, यस्ता अलि यस्तो घिनलाग्दा चाहिँ भएको कारणले होला, घाँसहरू काट्नुपर्ने कारणले होला, त्यही भएर चाहिँ उहाँ अलिक हामीले काम गर्ने मान्छे नपाउनुको चाहिँ मेन चाहिँ त्यही होला काम कारण चाहिँ।
त्यसै अलिक
अलिकति पेसै फोहोरी खालको पेसा पऱ्यो।
जस्तो तपाईँले कति कुन तहसम्म पढ्नु अध्ययन गर्नुभयो होइन, अध्ययन गर्दा के अध्ययन गर्नुभयो अनि त्यस पछाडि तपाईँ यो व्यवसायमा कसरी लाग्नुभयो?
म अध्ययन त मेरो 10 पनि म पास होइन, अन्डर एसएलसी हो म।
अनि त्यही सिलसिलामा चाहिँ अब मेरो बुवा पनि, बाजे पनि लाहुरे हुनुहुन्छ, ब्रिटिसको, बुवा पनि ब्रिटिसकै लाहुरे हुनुहुन्छ। अनि म पनि त्यतैतिर ट्राई गरेँ, अब नभएपछि अब नेपाल र इन्डियातिर अलिक ध्यान दिइएन। अनि पढाइ बिचैमा त्यही लाहुरे भिड्नेले गर्दाखेरि बिग्रियो। बिग्रेपछि पास पनि नभएपछि अनि विदेश गएँ म, कतार गएँ। सुरु स्टार्टमा त दुबई गएँ म। दुबईबाट फर्केर आइसकेपछि यहीँ नै धरान टु ठिङ्गाबारीमा एउटा बस व्यवसाय सञ्चालन गरेँ मैले। अनि त्यो बस व्यवसाय सञ्चालन गर्दाखेरि अलिक धेरै कमाउन त भन्ने योजनाले फेरि कतार गएँ म। कतारमा गएर 3-3.5 वर्ष बसिसकेपछि फेरि म नेपालमा आउँदा आएँ। अब राजनीतिकै सिलसिलामा गर्दाखेरि पार्टीका चाहिँ हाम्रा एउटा दाई चन्द्र भुजेल अग्रज दाई नगर कमिटीको दाई हुनुहुन्छ, उहाँले भन्नुभयो, भाइ तिम्रो त जग्गा जमिनहरू यति धेरै छ, किन यसरी छटपटेर हिँड्ने, एउटा कृषि व्यवसाय गर्नु न, सरकारले पनि त अनुदानहरू दिइरहेछ, हेरिरहेछन् हरेक कुरो भनेर उहाँले भन्नुभयो। अनि उहाँले नै लगेर मलाई दर्ता गर्ने प्रक्रियादेखि लिएर सबै कुरा उहाँले देखाइदिनु भयो। अनि हाम्रो एकजना वकिल सरलाई उहाँले भेटाइदिनु भयो वकिललाई। अनि धरानको 13 कि कति 16को होला त्यो, त्यही 16 कताको जस्तो हाम्रो कर कार्यालयदेखि माथिल्लोपट्टि बिजुली अफिसदेखि त्यहाँको सरलाई देखाएर उहाँले नै काठमाडौँमा सबै दर्ता सर्ता गरेर गराइदिनु भयो उहाँले। अनि त्यहाँबाट चाहिँ मैले अब एक वर्षसम्म त्यत्तिकै राखेँ। अब प्यान नम्बर सबै लिइसकेपछि त कर तिर्नुपर्ने रहेछ, अनि कर तिरेर किन यत्तिकै बस्ने त भनेर अनि मैले त्यहाँबाट स्टार्टिङ गरेँ। मैले स्टार्टिङमा त्यो 5वटा थिएँ। अब त्यो हुँदा कृषि के अरे नेपाल राष्ट्रिय वाणिज्य ब्याङ्कबाट पैसा निकालेर 20 लाख रुपियाँ त्यहाँबाट स्टार्टिङ गर्दै अनि अहिले चाहिँ कृषि विकास ब्याङ्कबाट 90 लाख रुपियाँ निकालेर अनि अहिलेसम्म यो अवस्थामा यो ठाउँसम्म पुग्यो।
अनि तपाईँ अहिले लोन कति तिर्नुहुन्छ मासिक?
ओडी र टर्म गरेर छ, अहिले 90को 90,000 तिर्छु।
90को 90,000
हजुर, 5% अनुदान सरकारले पनि छ, 5% अनुदानमै हो।
ऋणमा?
हजुर, सरकारले दिने 5% अनुदान कृषिमा ब्याजमा हो।
ऋणको ब्याजमा? ब्याजमा कि किस्तामै दिन्छ?
अन्त ब्याजमा छ, त्यो चाहिँ ब्याजमा छ।
ब्याजमा दिन्छ। तपाईँले यो लोन निकाल्न कतिको सजिलो अप्ठ्यारो कतिको भयो?
लोन निकाल्न त तपाईँको वाणिज्य ब्याङ्कबाट पनि एकदम सजिलै भएको, कृषिमा पनि सजिलै भयो, त्यस्तो खालको अप्ठ्यारो चाहिँ अलिक भएन। पुरै जातको भैँसी हो, यसको दुध राम्रो छ, अब अरूको तुलनामा पनि राम्रै हुँदछ। यसले चाहिँ 11 लिटरसम्म अहिले दिइरहेछ बिहान साँझ। अहिले चाहिँ अब यस्तै एउटाले
दुईटाले भनेको 11 माथि चढ्छ अहिले, ऊ माथि चढेको थियो अघि।
यस्तोले मलाई उहिले यस्तो पारेर यस्तो उठाएर लडाइदिरहेछ। घरको पालेकोले यस्तो उठायो, खुट्टा ला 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 भन्दै क्वाप्प उठाएर त फुट्लुक फुट्लुक फुट्लुक।
बाख्रा हो, बाख्रा हो।
कुन कुन जातको छ यहाँ बाख्राहरू?
यहाँ बाख्रा चाहिँ मेरो त्यो बोयर छ अनि लोकलहरू छन् होइन, सबै प्राय गरेर एउटा बोयर बोका छ 75%को, अनि उसकै पाठाहरू यो सबै। अनि अब अहिले
यता सर तलतिर, यता तल।
यो चाहिँ यही बोयर बाख्रा 75%को बोका चाहिँ यही हो। यो चाहिँ
75 भनेको
अब यो 75% यसको बोयर बोकाको, यसको 100, 75 अनि 86 अनि तपाईँको 50% यस्तो हुँदो रहेछ कि। अनि यो चाहिँ 75% भनेर मैले यो चाहिँ उहाँबाट चितवनबाट लिएको यो चाहिँ।
चितवनदेखि ल्याउनु।
यी गाईहरू यही हो। यो तपाईँको यो सेक्स सिमेनबाट जन्मेको बाछा यो चाहिँ एउटा मात्रै छ। यो चाहिँ यो दुधालु भनेर एकदम यो सेक्स सिमेनको चाहिँ दुधालु हुन्छ अरे होइन, त्यही भएर एउटा मात्रै छ यो चाहिँ बाछी। अनि अरू चाहिँ सबै होलिस्टेन क्रस जर्सी
यो बिहाको छैन अहिलेसम्म?
छैन, भर्खर यसलाई गोरु लगाइँदैछ यसलाई चाहिँ। जति चाहिँ सबै चाहिँ होलिस्टेन र जर्सीको क्रसहरू यी गाईहरू, यो भैँसीहरू यी छन्।